पानी है पर्यो झम्म झम्म, आउ नाचौँ छम्म छम्म, लौ लौ आउ नाचौँ छम्म छम्म। बाँसै र काटी दामलो त मालिङ्गो काटी डोको, त्यही डोको भित्र मायाको पोको फुकाउने मनको।
सकिँदैन भन्दा म के भन्छु भनेदेखि यसलाई चाहिँ अब गीत सङ्गीतमा अब बाँच्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तन मिल्यो मिल्यो मन पनि, कुरा मिल्दा चाहिन्न धन पनि। तन मिल्यो मिल्यो मन पनि, कुरा मिल्दा चाहिन्न धन पनि। मादल बजाउँदै हो मादल बजाउँदै लैजान्छु यसपालि डोली सजा।
मेरो परिवारमा अब बुवा मम्मी हुनुहुन्न होइन, पहिल्यै बितिसक्नु भयो। अनि म गार्जेन होइन भनौँ, अनि मेरो वाइफ हुनुहुन्छ मिरा मुखिया, उहाँ पनि गीत लेख्नुहुन्छ। उहाँले लेखेको गीत होइन, भेटौँ भेटौँ लाग्यो तिमीलाई, देखौँ देखौँ लाग्यो, त्यो मैले गरेको धेरै दर्शकहरूले पनि मन पराउनु भएको छ त्यो गीत। अनि मेरो बाबु हुनुहुन्छ एउटा छोरा।
घाम लाग्यो घमाइलो मेरी माया, साथैमा छौ र पुरोधी घर माइलो। घाम लाग्यो घमाइलो मेरी माया, साथैमा छौ र पुरोधी घर माइलो।
नमस्ते दर्शकवृन्द, यहाँलाई स्वागत छ मिराकल अनलाइन टिभीमा र सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु यहाँकै सदाको साथी सन्दीप सुब्बा योङहाङ। र आज चाहिँ मसँग विशेष कुराकानी गर्नको लागि विशेष अतिथिलाई निम्त्याएको छु र उहाँ हुनुहुन्छ पूर्वाञ्चलकै चर्चित सङ्गीतकार रमेश सुनवार हुनुहुन्छ र उहाँ गीतकार पनि हुनुहुन्छ र आफैमा गायक पनि हुनुहुन्छ र उहाँलाई चाहिँ हाम्रो मिराकल अनलाइन टिभीमा ढिला नगरिकन स्वागत गर्न चाहन्छु। रमेश सर, यहाँलाई स्वागत छ मिराकल अनलाइन टिभीमा।
धन्यवाद। आवाजको दुनियाँमा सम्पूर्ण मिराकल अनलाइन टेलिभिजन हेरेर बस्नुहुने मेरा प्रिय आदरणीय दर्शक महानुभावहरूमा सर्वप्रथम त स्वीकार्नुहोस् साङ्गीतिक अभिवादन साथै एकमुष्ट नमस्ते।
अहिले चाहिँ विशेष केमा व्यस्त हुनुहुन्छ हजुर?
धन्यवाद प्रश्नको लागि। व्यस्त भनेको गीत सङ्गीतकै सिर्जना त्यही हो, नयाँ नयाँ गीतहरू कम्पोज गर्ने अनि सङ्गीत गर्ने, त्यही हो, म्युजिकमै हो।
अनि तपाईँले चाहिँ यो म्युजिक क्षेत्रमा चाहिँ अब पूर्वाञ्चलमा चाहिँ अब तपाईँको नाम धेरै नै रमेश सुनवार भनेर चिन्छौँ हामी र दर्शक श्रोताहरूले पनि यहाँलाई माया गर्ने दर्शक श्रोताहरूले पनि रमेश सुनवार भनेर चाहिँ धेरै नै पूर्वाञ्चलमा चाहिँ तपाईँले एक छत्र नै राज गर्नुभएको छ होइन? के छ त यसको सिक्रेटहरू चाहिँ?
धन्यवाद प्रश्नको लागि। एक छत्र राज भन्दा पनि म धेरै पहिलादेखि नै सङ्गीतमा चाहिँ रुचि राखेर होइन अगाडि बढेको हो। म स्कुल लेभलदेखि नै 9-10 पढ्दाखेरि पनि म गीत सङ्गीतमा नै अलिकति रुचि राख्थेँ। अनि सरहरूले पनि मलाई शुक्रबार होइन एउटा जुन म्युजिकको प्रोग्रामहरू हुँदाखेरि पनि उहाँहरूले मलाई गाउन लाउनुहुन्थ्यो। अनि त्यही भएर रुचि भएर पनि हो। अनि त्यही हो, गीत सङ्गीत सिर्जना गर्ने होइन, कम्पोज गर्ने, त्यस पछाडि भनेको अब रेकर्डिङ गर्ने, त्यही त हो।
अनि रमेशजी, अब तपाईँले चाहिँ अब धेरैवटा गीतहरूमा चाहिँ आफ्नो सङ्गीत पनि भर्नु भएको छ होइन? अब कुनैमा चाहिँ अब तपाईँले आफ्नो स्वर पनि भर्नु भएको छ होइन? अब तपाईँले चाहिँ यहाँसम्म आउँदाखेरि चाहिँ तपाईँले गीत सङ्गीत गर्नुभएको छ होइन धेरै नै। अब तपाईँलाई टर्निङ पोइन्ट दिने तपाईँको आफ्नो शब्द सङ्गीतमा रहेको गीतहरू कुनै छ त?
धन्यवाद फेरि पनि। मैले गीतहरू चाहिँ लगभग लगभग 56वटा जति सङ्गीतहरू अनि गरिसकेको छु होइन। त्यसमा भनेको मैले त्यस्तै 20-22 वटा जति चाहिँ मेरो आफ्नै स्वरमा गाएको छु। अनि धेरैभन्दा चाहिँ अब अन्य साथीहरूको गीतलाई चाहिँ मैले सङ्गीत गरेको छु होइन। र त्यसमध्ये मलाई अलिकति रमेश सुनवार भनेर चिनाउने होइन, मेरो लकी गीत पनि भन्छु म। र मलाई यसै गीतले दुबईसम्म पनि पुर्याइएको थियो होइन। अनि मैले दुबईमा पनि पर्फर्मेन्स दिएको थिएँ यही गीत सुरुमा। र यो गीत चाहिँ मेरो लकी गीत हो र म आफैले सिर्जना गरेको होइन, म आफैले शब्द सिर्जना गरेको र सङ्गीत पनि भनौँ लय सङ्कलन पनि म आफैले दिएको छु यसमा होइन। यो गीत चाहिँ हो पानी पर्यो झम्म झम्म।
हाम्रो दर्शक श्रोताहरूलाई तपाईँकै मुखारबिन्दुबाट चाहिँ होइन सुनाउनुहोस् न त यही गीत।
धन्यवाद। अहिलेको लागि सम्पूर्ण मिराकल अनलाइन टेलिभिजन हेरेर बस्नुहुने मेरा मुटुको ढुकढुकी मेरा दर्शक उहाँहरूमा थोरै सुनाउँछु है त। पानी है पर्यो झम्म झम्म, आउन चौ छम्म छम्म, लौ लौ आउन चौ छम्म छम्म। बाँसै र काटी दामलो त मालिङ्गो काटी डोको, त्यही डोको भित्र मायाको पोको, फुकाउने मनको धोको। उत्तिसै उम्र्यो पैरामा, डाँडैमा छौ कि गैरामा, आउन चौ छम्म छम्म। पानी है पर्यो झम्म झम्म, आउन चौ छम्म छम्म, लौ लौ आउन चौ छम्म छम्म।
वा, तपाईँले एकदमै मिठो गीत सुनाउनु भयो हाम्रो दर्शक श्रोताहरूलाई र मलाई पनि होइन। तपाईँले यो गीत चाहिँ कति वर्ष अगाडि चाहिँ तपाईँले रेकर्ड गराउनु भएको थियो?
यो गीत मैले 8 वर्ष अगाडि गरेको हो र यो गीत चाहिँ अब मलाई एकदमै होइन मनपर्ने गीत हो। र मैले यो चाहिँ काठमाडौँ ग्रेस डिजिटल रेकर्डिङ स्टुडियोमा रेकर्ड गराएको हुँ। र यो गीतको एरेन्जर हुनुहुन्छ आदरणीय दाइ होइन, बलराम समाल। मेरो लागि चाहिँ एउटा टर्निङ पोइन्ट गीत नै हो यो।
अनि तपाईँले यो गीत चाहिँ 8 वर्ष अगाडि मैले रेकर्ड गराएको भनेर चाहिँ तपाईँले भन्नुभएको छ होइन। तपाईँले चाहिँ यो गीत सङ्गीत क्षेत्रमा चाहिँ तपाईँको लगाव चाहिँ कति दर्शक चाहिँ बितिसक्यो त?
म मेरो 58 सालतिरको एसएलसी हो होइन। अनि एसएलसी मैले पास गरिसके पछाडि म निरन्तर नै म्युजिकमा लागिरहेको छु। अब कतिपय अब गीत सङ्गीतमा लागेर सफल हुन होइन नहुन त्यो आफ्नै ठाउँमा छ, तर म निरन्तर मैले 60 सालदेखि निरन्तर लागिरहेको छु म। र अब कतिपय ठाउँहरूमा होइन मेरो गीतहरूलाई मन पराएर आदरणीय होइन श्रोताहरू दर्शकहरू उहाँहरूले प्रोग्रामतिर बोलाइदिनुहुन्छ। र अब यही 26 गते पनि मेरो एउटा प्रोग्राम छ, त्यसमा पनि म जान्छु र यही गीत प्रस्तुत गर्छु।
अनि तपाईँले चाहिँ तपाईँको सङ्गीतमा चाहिँ कुन कुन गायकले चाहिँ होइन गाइसक्नु भएको छ त, स्वर भर्नु भएको छ त?
धन्यवाद हाम्रा यस मिराकल अनलाइन टिभीका होइन प्रोप्राइटरज्यू। यो गीत भन्दा पनि जुन अरू गीतहरू चाहिँ होइन मैले सङ्गीत गरेको गीतहरू अब धेरैभन्दा धेरै साथीहरूले गाउनु भएको छ जस्तो लाग्छ मलाई। जस्तो कि अब अहिलेकै होइन हाम्रो इलामको उदयमान गायक, उहाँ चाहिँ राष्ट्रसेवक पनि हुनुहुन्छ, उहाँले पनि मेरो दुईवटा गीतमा होइन मैले मेरो सङ्गीतमा दुईवटा गीत रेकर्ड गराइसक्नु भएको छ। उहाँ हुनुहुन्छ विजय मुकारुङ राई। जस्तो कि सयौँ तारासँग भिख मागेर पाएको तिमी सुन्दरी, त्यसको विमोचन भर्खरै मात्रै समिट होटलमा अस्ति भयो होइन। अनि त्यस पछाडि अहिले पनि मैले नै सङ्गीत गरेको, उहाँको शब्दमा मैले सङ्गीत भरेको छु। यो मनले भन्छ सधैँ सधैँ तिम्रै हुन पाऊँ, अन्तिम सासमा तिम्रै काखमा मर्न पाऊँ रुन पाऊँ। उहाँले गाउनुभएको छ दुईवटा गीत। अनि यसै गरी अर्को उदयमान गायक होइन, नवगायक हुनुहुन्छ, उहाँ पनि इलाम निवासी नै हुनुहुन्छ होइन, धीरेन्द्र कुमार चेम्जुङ। उहाँले पनि मेरो आफ्नै सङ्गीतमा दुईवटा गीत रेकर्ड गराउनु भएको छ। इलाममा अझै आएर तपाईँको कविता राई होइन, थुप्रो
हामीले चाहिँ सम्झेर चाहिँ अब आज निकै नै रहेछ होइन।
निकै नै छ, मलाई हजुर।
अनि अब तपाईँले धेरैजनालाई आफ्नो सङ्गीतमा पनि स्वर भर्ने मौका पनि धेरैले दिनुभएछ होइन, अब धेरै नयाँ कलाकारहरूलाई होइन। जे होस्, तपाईँ एउटा सङ्गीतकार गीतकार हुनुहुन्छ होइन, तपाईँलाई म एउटा क्वेसन र हरेक सङ्गीतकार र गीतकारलाई मैले सोध्ने प्रश्न पनि हो यो होइन। यो गीत सङ्गीत क्षेत्रमा लागेर र सङ्गीत गरेर बाँच्नलाई त अब निकै नै गाह्रो छ भन्छन् होइन, तपाईँले चाहिँ यो कुरालाई कसरी खण्डन गर्नुहुन्छ?
एकदमै गहन प्रश्न उठाउनु भयो होइन। गीत सङ्गीतमा लागेर बाँच्न होइन, म के भन्छु भनेदेखि यसलाई चाहिँ अब गीत सङ्गीतमा अब बाँच्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हुन त अब सफल हुन सक्नु नसक्नु त्यो छुट्टै छँदैछ होइन, तर गीत सङ्गीत भनेको आज रोपेर त्यसको फल प्राप्त गर्नको लागि चाहिँ अब तत्कालै हुँदैन के, त्यस फल प्राप्त गर्नको लागि धेरै समय कुर्न सक्नुपर्छ, धैर्य गर्न सक्नुपर्छ, अनि मात्रै सफल हुन्छ होइन। एकदमै सकिन्छ। र अहिलेको होइन जस्तै यो
तपाईँको मतलब चाहिँ अब यो धैर्यता चाहिँ हुनु पर्यो मान्छेमा।
एकदम एकदम धैर्यता हुनु पर्यो र अब यस्तै तपाईँहरू जस्तो मिडियाको पनि साथ सपोर्ट हुन जरुरी छ जस्तो लाग्छ मलाई।
ओके, धन्यवाद यहाँलाई। अनि तपाईँले चाहिँ जस सङ्गीतकार गीतकार भएको नाताले फेरि पनि मैले अर्को क्वेसन यहाँलाई राख्न चाहेँ। पहिला अहिले चाहिँ एउटा युट्युबको ट्रेन्ड छ होइन, पहिला चाहिँ अब सिडी चक्काहरू यताउता बन्थ्यो होइन, अब त्यही बिक्री वितरण गरेर चाहिँ अब एउटा कलाकारलाई पनि एउटा टेवा पुग्थ्यो र सङ्गीतकारहरूलाई पनि अब राम्रै पकेट खर्चहरू यताउता हुने गर्थ्यो भने अब अहिले त अब युट्युबको जमाना छ होइन। अब अहिले यो जमाना ठिक लाग्छ कि यहाँलाई पहिलाको ट्रेन्ड ठिक लाग्छ त?
मलाई एकदमै मनपर्ने क्वेसन सोध्नु भयो क्या। यो मैले धेरैवटा मिडियाहरूसँग पनि मैले इन्टरभ्यू दिएको छु होइन, जस्तै दमकको पाथिभरामा अर्जुन केयर हुनुहुन्थ्यो होइन, सुमालुङ एफएमतिर पाँचथरको होइन, अनि जस्तै काठमाडौँको मिडियाहरूमा धेरैवटा ठाउँमा मैले इन्टरभ्यू दिएको छु। तर यो प्रश्न मैले त्यसको एन्सर दिने एउटा उयो पाएको थिइनँ क्या। जस्तो कि अब म एउटा कुराको उयो सम्झन चाहन्छु। धेरै पहिला मैले एउटा एनोलगको जमानामा सुरु सुरुमा चाहिँ एल्बमहरू रेकर्ड गर्दाखेरि एनोलग यस्तो सानो चारपाटे चक्का हुन्थ्यो क्या। त्यो एल्बम अब हामीले विभिन्न कम्पनी क्यासेट कम्पनीहरूलाई घुमायो, उनीहरू एक महिना राखिदिने, त्यस पछाडि नतिजा के आउँछ त भनेर लिन, त्यसको नतिजा बुझ्नको लागि होइन, लिनको लागि जाँदाखेरि चाहिँ उहाँहरूले भन्यो भाइ अहिले एकदमै प्याक छ, तपाईँ अर्को क्यासेट कम्पनीमा जानुहोस्, उहाँले उयो गरिदिनुहुन्छ भन्ने है। जस्तै धरहरा, त्यहाँदेखि धरहरा गएँ, इन्द्रेणी क्यासेट सेन्टर गएँ, मैले यमन म्युजिक होइन, धेरैवटा क्यासेट कम्पनीहरू पनि काठमाडौँ कुदेँ। अनि त्यस पछाडि बल्ल यमन म्युजिकबाट एउटा जुन बजारमा जाने एउटा उयो भयो प्रक्रिया, एउटा क्यासेट होइन, त्यो क्यासेट चाहिँ आफैले किन्नुपर्ने स्थिति भयो क्या। त जस्तै 500 पिस किन्नुपर्ने, त्यसको रुल्स नै त्यो रहेछ क्यासेट कम्पनीहरूको। जसले पनि त्यो मार्केटमा उहाँले बजार व्यवस्थापन गर्दाखेरि चाहिँ हामी त्यो गायकहरूले किन्नुपर्ने नै हुँदो रहेछ, त्यो नियम नै। अनि सबैले किनेर लानुहुन्थ्यो। अनि मैले पनि 500 पिस क्यासेट किनेँ, आफैले गाएको क्यासेट आफै किनेर ल्याइसके पछाडि चाहिँ मैले पूर्वमा क्यासेट कम्पनीहरू भनौँ क्यासेट बजारमा सेल गर्ने हुन्छ नि एउटा मार्केटमा, बजारमा क्यासेट पसल, अनि त्यहाँनिर मैले आफ्नै उसमा बाइकमा होइन लगेर पुऱ्याएको क्षण पनि सम्झन्छु। र त्यस पछाडि त्यो हुँदाहुँदै फेरि अर्को आयो के आयो भन्दाखेरि सिडीमा म्युजिक भिडियो गर्ने क्या एउटा हैन, भिजुअल गरेर चाहिँ एउटा सिडीमा चाहिँ उयो गर्नुपर्ने जस्तै आयो। त्यो हुँदाहुँदै अहिले चाहिँ झन् फेरि अलिकति मेमोरी कार्डहरूमा चाहिँ अब पेनड्राइभहरूमा हैन गीत आयो। अनि त्यस पछाडि त झन् अहिले त हुँदाहुँदै युट्युबमा आइसके पछाडि त तपाईँको एकदमै हैन फरक खालको उयो आछ। त्यसो गर्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ अब त्यो क्षण सम्झिँदा र अहिलेसम्म आउँदाको क्षण सम्झिँदाखेरि यो नै मलाई चाहिँ ठिक लागेको छ। र अब पहिला हिजो अस्ति म दुबई जाँदाखेरि पनि मैले के पाएँ भन्दाखेरि कतिपय साथीहरू, हामी जम्मा चारजना गएको थियो, चारजनामा अब हैन कति साथीहरूले चाहिँ अब सिडी क्यासेटहरू पनि बोकिराख्नु भएको थियो। अब मसँग चाहिँ थिएन हैन, गीतहरू त गरेँ धेरै हैन, धेरै साथीहरूको गरेको थिएँ, उहाँहरू आफ्नो आफ्नै उसमा भयो हैन, मसँग चाहिँ थिएन। अनि मैले चाहिँ गीतहरू गर्थेँ, अनि सिआरबिटी पिआरबिटीको लागि म्युजिक नेपालमा दिन्थेँ हैन, अनि त्यति नै हो बस। अनि अब अलिअलि युट्युबतिर हुन्थ्यो, अनि थिएन। अनि मैले एउटा पुस्तक चाहिँ थियो मसँग, सङ्गीत अभ्यास भन्ने, रमेश सुनवारको सङ्गीत अभ्यास भन्ने एउटा पुस्तक थियो। त्यो पुस्तक मैले लगेर गएको थिएँ, धेरै पनि लगेको थिइनँ दुबई जाँदाखेरि, जुलाई 13 तारिक होला त्यहाँ गएको थिएँ म। त्यतिखेर चाहिँ मैले 40 पिस लगेकोमा मैले 40 पिसै सेल गरेँ साथीभाइलाई, नेपालको कोसेली ठोक्रो दिएँ। अब कतिपय साथीहरूले मलाई 50 दिराम दिनुभएको थियो, एकजना साथीले दिनुभएको थियो 200 दिराम, अनि 50 दिराम अलिक धेर, अनि त्यस पछाडि 20 होइन 25 30 10 दिराम भन्दाखेरि घटी कसैले दिनुभएको थिएन। त्यहाँबाट पनि अलिकति उयो भयो र आयोजक मित्र साथीहरूले चाहिँ मलाई छुट्टै फाल्टै दिनुभएको थियो, त्यसरी आइयो।
भनेपछि तपाईँको दुबई टुर पनि जे होस् साङ्गीतिक कार्यक्रम पनि एकदमै भव्य र सभ्य भयो।
हो, त्यो तपाईँहरू जस्तै एउटा युट्युब च्यानल होइन चलाएर बस्नुहुने या अनलाइन टिभी चलाएर बस्नुहुने तपाईँहरूको साथ सपोर्ट अनि मेरा प्रिय आदरणीय दर्शक महानुभावहरूको एउटा सपोर्ट मायाले गर्दा हो त्यो।
फेरि पनि व्यवसायमा चाहिँ तपाईँको आफ्नै शब्द सङ्गीतमा रहेको र तपाईँको आफ्नै स्वरमा रहेको एउटा गीत सुन्छौँ नि त फेरि।
पूर्वेली गीत हो कि पश्चिमेली गीत सुनाउँ? ल म अहिलेको लागि पूर्वेली है, पूर्वेली नै सुनाउँछु है। यो गीत चाहिँ आदरणीय सर सन्तोष भक्तराजले लेख्नु भएको र म आफैले लय होइन सङ्गीत भनौँ न म आफैले दिएको छु। र अहिलेको लागि सम्पूर्ण मिराकल अनलाइन टेलिभिजन हेरेर बस्नुहुने मेरो प्रिय आदरणीय दर्शक महानुभावहरूको लागि है त। तन मिल्यो मिल्यो मन पनि, कुरा मिल्दा छैन धन पनि। तन मिल्यो मिल्यो मन पनि, कुरा मिल्दा छैन धन पनि। मादल बजाउँदै हो मादल बजाउँदै लैजान्छु यसपालि डोली सजाउँदै शनिलाई, लैजान्छु यसपालि डोली सजाउँदै। धन्यवाद।
वाह, एकदमै मिठो। हामी पूर्वमै छौँ, पूर्व इलाममै छौँ र पूर्वेली गीतहरू सुनिरहेछौँ होइन। तपाईँले पनि सुनाइराख्नु भएको छ, जे होस् एकदमै खुसी लागिरहेछ जे होस्। अनि यहाँले चाहिँ अब यसरी गीत सङ्गीतमा लाग्नु भएको छ। अब अहिले तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
प्रश्नको लागि फेरि पनि धन्यवाद हजुरलाई होइन। मेरो परिवारमा अब बुवा मम्मी हुनुहुन्न होइन, पहिल्यै बितिसक्नु भयो। अनि म गार्जेन होइन भनौँ, अनि मेरो वाइफ हुनुहुन्छ मिरा मुखिया, उहाँ पनि गीत लेख्नुहुन्छ। उहाँले लेखेको गीत होइन, भेटौँ भेटौँ लाग्यो तिमीलाई, देखौँ देखौँ लाग्यो, त्यो मैले गरेको धेरै दर्शकहरूले पनि मन पराउनु भएको छ त्यो गीत। अनि मेरो बाबु हुनुहुन्छ एउटा छोरा, अहिले माथि पसलमा हुनुहुन्छ क्यारे। अनि त्यति हो हामी, मेरो एउटा छोरा छ अनि मेरो वाइफ होइन, म, त्यति नै हो।
जे होस् सानो परिवार सुखी परिवारै हुनुहुन्छ।
हजुर हजुर।
अनि तपाईँले चाहिँ अब हरेक प्रकारको गीत सङ्गीतहरू गरिरहँदाखेरि हैन, अब दर्शक श्रोताहरूबाट चाहिँ हैन, तपाईँको भ्युवर्सहरूबाट चाहिँ अब के कस्तो खालको कमेन्टहरू चाहिँ सुन्नुहुन्छ त?
मैले त मेरो गीतहरूको भ्युज होइन उहाँहरूले हेर्नुभएको एकदम राम्रो कमेन्ट छ, राम्रै पोजिटिभ कमेन्टहरू नै आइरहेको छ। मलाई लाग्छ त्यस्तो खासै नराम्रो त केही आएको छैन।
अनि तपाईँले चाहिँ यत्रो लामो समयदेखि चाहिँ अब गीत सङ्गीतमा लाग्नु भएको छ हैन, अब गीत सङ्गीतहरू गरिरहनु भएको छ, तपाईँले चलचित्रको गीतहरू चाहिँ किन गर्नु भएन त?
चलचित्रको गीतहरू अब आफैले गरेर भन्दा पनि यसरी काम आयो भनेदेखि गर्ने नै हो होइन। सर्वप्रथम काम आउनु पर्यो होइन, अब काम पाउनु पर्यो नि त। काम
जे होस् तपाईँले चलचित्रको जे होस् गर्ने रहर पनि छ र मौका र संजोग मिल्यो भने चाहिँ तपाईँले अवश्य गर्नुहुन्छ।
हो, हामी नेपाली कलाकार हो होइन, एकदमै सक्छौँ क्या, काम पाइयो र चान्स पाइयो भनेदेखि हामीले गर्न सक्छौँ। अहिले मैले चाहिँ बढी पूर्वेली गीत र पश्चिमेली गीतहरू गरिरहेको छु।
रमेशजी, अब हामी चाहिँ लगभग लगभग अन्त्य अन्त्यमा पनि आइसकेका छौँ र अब चाहिँ अन्त्यमा चाहिँ तपाईँको आफ्नै शब्द सङ्गीतमा आधारित हैन, अब पश्चिमेली गीतहरू पनि तपाईँले शब्द सङ्गीतहरू गर्नुभएको छ हैन, र तपाईँ आफैले पनि स्वर भर्नु भएको छ हैन। अन्त्यमा चाहिँ हामी फेरि पश्चिमेली गीत सुन्छौँ त।
हुन्छ, म तपाईँलाई मेरो आफ्नै होइन स्वरबाट र सलिना नेपाली बहिनीले दिनुभएको छ होइन फिमेल भोकल, अहिले घाम लाग्यो घमाइलो भन्ने युट्युबमा पनि छ होइन त्यो गीत, त्यही गीत सुनाउँछु। र यसको एरेन्जर हुनुहुन्छ आदरणीय सर पदम विशी, उहाँकै लय सङ्कलन रहेको गीत घाम लाग्यो घमाइलो भन्ने सुनाउँछु है त थोरै। घाम लाग्यो घमाइलो मेरी माया साथैमा छौ र पुरोधी घर माइलो। घाम लाग्यो घमाइलो मेरी माया साथैमा छौ र पुरोधी घर माइलो। मेरो माया छ भने राधा हातको औँठी काटेर ल्याउ आधा। घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो मेरी माया साथैमा छौ र पुरोधी घर माइलो। छ भने राधा हातको औँठी काटेर ल्याउ आधा। घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो मेरी माया साथैमा छौ र पुरोधी घर माइलो। घाम लाग्यो घमाइलो मेरी माया साथैमा छौ र पुरोधी घर माइलो। धन्यवाद।
हामीले पूर्वेली गीत पनि सुन्यौँ तपाईँकै मुखारबिन्दुबाट र पश्चिमेली गीत पनि सुन्यौँ र आधुनिक गीतहरू पनि सुन्यौँ हैन। हामी अन्त्यमा छौँ र जति पनि हाम्रो मिराकल अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई र तपाईँलाई माया गर्नुहुने भ्युवर्सहरूलाई चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
यसरी मेरो नयाँ नयाँ गीतहरूलाई होइन माया गरिदिनुहोस् होइन, सेयर सब्सक्राइब गरिदिनुहोस् र मिराकल अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई यो मिराकल अनलाइन टेलिभिजनलाई पनि होइन सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भनेर भन्न चाहन्छु।
यहाँलाई पनि म मेरो व्यक्तिगत तर्फबाट र मेरो सम्पूर्ण युनिटको तर्फबाट चाहिँ एकमुष्ट रूपमा चाहिँ यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र जसरी हामीलाई तपाईँको व्यस्तताको बावजुद पनि हामीलाई केही तिता मिठा तपाईँको विषयमा चाहिँ बुझ्ने मौका दिनुभयो र समय पनि छुट्याइदिनु भयो, त्यसको लागि पनि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि तपाईँको गीत सङ्गीतहरू चाहिँ फस्टाउँदै जाओस् र एकदमै राम्रो गर्दै जानुहोला भन्दै यही म शुभकामना दिन चाहन्छु अन्त्यमा।
हस्त, धन्यवाद।